त्रिरत्नको शरणमा गइसकेपछि हामीले त्याग्नुपर्ने कुरा के के हो, हैन, अनि अपनाउनु पर्ने कुरा के के रहेछ। འོ་ན་འགྲོ་བ་ནམ་མཁའ་དང་མཉམ་པའི་སེམས་ཅན་ཐམས་ཅད་རྣམ་གྲོལ་གཏན་གྱི་བདེ་བ་བླ་ན་མེད་པ་ཡང་དག་པར་རྫོགས་པའི་སངས་རྒྱས་ཀྱི་གོ་འཕང་རིན་པོ་ཆེ་ལ་ཅི་ནས་ཀྱང་འགོད་པར་བྱ། དེའི་ཆེད་དུ་ཟབ་པ་དང་རྒྱ་ཆེ་བའི་ཆོས་ཚང་ལ་མ་ནོར་བར་ཚུལ་བཞིན་དུ་ཉམས་སུ་བླང་བར་བགྱིའོ་སྙམ་པའི་ཀུན་སློང་བྱང་ཆུབ་མཆོག་ཏུ་ཐུགས་བསྐྱེད་པ་དང་བཅས་ཏེ་གསན་པར་གནང་བར་ཞུ། གང་ཞིག་ཞུ་བར་བྱ་བའི་དམ་པའི་ཆོས་ཀྱི་རིམ་པ་དེ་ནི་སྐྱབས་འགྲོའི་གི་བསླབ་བྱ། अर्थात् आज चाहिँ हामी शरण गमनमा गइसकेपछि हामीले गर्नुपर्ने र त्याग्नुपर्ने कुराहरूको बारेमा बुझ्नेछौँ। किन भन्दाखेरि हिजो अस्ति हामीले त्रिरत्नको शरणमा गएर अनि 1 लाखसम्म चाहिँ ढोक्दाखेरि हामीले कसरी ढोक्नुपर्छ भन्ने विषयमा हामीले बुझिसकेका छौँ। अनि आज नै फेरि भन्छु हजुरहरूलाई, धर्म प्रवचन सुन्दाखेरि जहिले पनि आफ्नो मनलाई अनि बुद्धिचित्तको अनि माया दया करुणाको भावलाई जागृत गरेर धर्म प्रवचन सुन्नुहोला। अनि आचरणहरूलाई पनि सही ठाउँमा राखेर चाहिँ धर्म प्रवचन सुन्नुहोस् भनेर मैले बारम्बार भनिरहेको हुन्छु। किन भन्दाखेरि जब हाम्रो मनमा रिस राग मोह बोकेर धर्म प्रवचनहरू सुन्छौँ, त्यो बिखमा परिवर्तन हुन जान्छ क्या। त्यही भएर कारणले गर्दा मैले भाग 1, भाग 2 अगाडितिरको भिडियोतिर मैले धेरै त्यसको बारेमा भनिसकेका छौँ। सो आज अब टपिकमा फर्केर आऊँ, होइन। आज चाहिँ སྐྱབས་འགྲོ་གི་སླབ་བྱ। སྐྱབས་འགྲོ་གི་སླབ་བྱ भनेको चाहिँ कसरी बुझ्नु पर्यो भनेपछि, अब जस्तै आर्मीमा जोइन भइसकेपछि आफ्नै एउटा नियम हुन्छ, कानुन, त्यो नियम कानुन पालना गर्नुपर्छ नि त, होइन, तपाईँले। त्यो जस्तै हामीले त्रिरत्नको शरण गमनमा गइसकेपछि, होइन, हामीले पनि त्यो अनुसारले एउटा नियमहरू पालना गर्नुपर्ने हुन्छ। सो त्यसको बारेमा भन्नुपर्दा मैले चाहिँ ढुपी लाप्चा, पाङबे लाप्चा, थुमिङगी लाप्चा, त्यो तिनवटा कुराबाट चाहिँ मैले हजुरहरूलाई छोटकारीमा एकदम सिम्पल तरिकाले चाहिँ बुझाउने कोसिस गर्छु। फर्स्टमा पाङबे लाप्चादेखि सुरु गरौँ, होइन। पाङबे लाप्चा, जब तपाईँले बुद्धको शरणमा जानुहुन्छ अनि धर्मको शरणमा जानुहुन्छ, सङ्घको शरणमा गइसकेपछि चाहिँ के के कुरा त्याग्नुपर्छ भन्दाखेरि, तपाईँ भगवान् बुद्धको शरणमा गइसकेपछि चाहिँ कहिले पनि यो संसारमा अनि घुमेर बसिएको, संसारबाट मुक्ति नभएको देवी देवताहरूलाई अनि ढोक्नु भएन, अर्थात् उहाँहरूको शरणमा जानु भएन है, त्यो त्याग्नु पर्यो। अनि धर्मको शरणमा गइसकेपछि तपाईँले अनि प्राणीहरूलाई हेप्ने, कुट्ने, होइन, मार्ने जस्तो अनि कार्यहरू गर्नु भएन, त्यो त्याग्नु पर्यो। ཆོས भनेको अर्थात् धर्म भनेको अरूको लागि हितका लागि गर्ने एउटा कर्म हो है। त्यसको ठ्याक्कै अब अरूलाई हानि पुर्याउने जस्तो कामहरू तपाईँले त्याग्नु पर्यो। अनि थर्ड भनेको सङ्घको शरणमा गइसकेपछि के के त्याग्नुपर्छ भन्दाखेरि चाहिँ जहिले पनि पाप गरेर हिँड्ने, धर्ममा एउटा पनि इन्ट्रेस्ट नभएकोहरू साथीहरूसँग कहिले पनि हामी हिँड्नु भएन। स्पेसली यही बुद्धिस्ट धर्म अर्थात् त्रिरत्नको अनि शरणमा पनि नजाने र त्रिरत्न अर्थात् དཀོན་མཆོག་གསུམ लाई नमान्ने व्यक्तिहरूसँग पनि तपाईँले हिँड्नु भएन, उहाँहरूलाई त्याग्नु पर्यो। किन भन्दाखेरि बिस्तारै बिस्तारै तपाईँ पनि त्रिरत्नप्रति त्यो आशा, श्रद्धा, भक्ति बिस्तारै हटाउँदै जान्छ कि हट्दै जान्छ। त्यही भएको कारणले गर्दा त्याग्नुपर्छ यो कुराहरू है। सो यो भयो अब तपाईँले त्याग्नुपर्ने कुरा। अब अपनाउनु पर्ने कुरा चाहिँ के के छ भन्दाखेरि, तपाईँले भगवान् बुद्धलाई अनि मानिसकेपछि भगवान् बुद्धको सानो मूर्तिदेखि लिएर छोर्तेनहरूदेखि लिएर नै भगवान् यो चाहिँ स्वयं भगवान् बुद्ध हो ठानेर मान्नु पर्यो है। अनि सेकेन्ड भनेको अनि धर्मको शरणमा गइसकेपछि तपाईँले अपनाउनु पर्ने भनेको चाहिँ के हो भन्दाखेरि, धर्म अनि जुन अक्षरमा लेखेको छ हैन, त्यो अक्षरदेखि नै तपाईले चाहिँ यो चाहिँ अनि धर्म हो ठानेर हैन मनदेखि नै अपनाउनु पर्यो। च्यातेर यताउता फालेको छ भने टिपेर माथि राख्ने, सफा ठाउँमा राख्ने हैन, त्यस्तो गर्नु पर्यो। कहिले पनि हामीले अनि त्यो लापरवाही गरेर चाहिँ फाल्नु भएन च्यातेर है बुकहरूलाई। के भन्नुभएको छ भन्दाखेरि हजारौँ वर्षपछि चाहिँ म एउटा किताबको अक्षरको रूपमा चाहिँ म त्यहाँ अनि अवतारमा आउन सकिन्छु भनेर चाहिँ भगवान बुद्धले भन्नुभएको छ क्या। त्यही भएको कारणले गर्दा त्यो सानो सानो अक्षर छ अनि यताउता धर्मको बारेमा लेखेको अक्षर छ भने त्यो नफाल्ने, त्यसमा पनि बुद्धत्व स्वयं बुद्ध चाहिँ नि हुन सकिने सम्भावना भएको कारणले गर्दा त्यसलाई नै धर्म, यो चाहिँ साँच्चीको धर्म हो भनेर चाहिँ मान्ने। अनि तेस्रो भनेको सङ्घको शरणमा गइसकेपछि हामीले अपनाउनु पर्ने चाहिँ के हो भन्दाखेरि सङ्घहरूले अर्थात् लामा गुरुहरूले लगाएको सानो अनि लुगाको टुक्रादेखि नै यो चाहिँ सङ्घ हो, त्रिरत्न हो ठानेर मान्नु पर्यो क्या। सानो सानो कुरोबाट हामीले जब मान्दै जान्छौँ नि, त्यो पछि चाहिँ तपाईँको श्रद्धा भक्ति चाहिँ बढ्दै जान्छ क्या। त्यही भएको कारणले गर्दा अपनाउनु पर्ने कुरो चाहिँ यो हो है। अब नर्मली अब नभई नहुने अब लास्ट छब्दुन घि लाप्जा, त्यो लास्टमा सबैभन्दा जान्नुपर्ने चाहिँ के हो भन्दाखेरि जब हामी धर्मको बारेमा सुन्छौँ बुझ्छौँ नि, अब बुझ्दाखेरि हामीले अनि आफ्नो गुरुबाट धर्म सिक्दाखेरि आफ्नो गुरुलाई चाहिँ स्वयं बुद्धको रूपमा हेर्नु पर्यो। किन बुद्धले हामीलाई बाटो देखाउँछ, त्यो जस्तै हाम्रो गुरुले पनि हामीलाई अनि सत्य मार्गको दर्शन गरिन्छ। त्यही भएको कारणले गर्दा गुरुलाई बुद्ध स्वरूप देख्नु पर्यो। अनि आफ्नो गुरुको वचन चाहिँ अनि छोइकोन्छोक अर्थात् अनि धर्म, त्रिरत्नभित्रको धर्म साँच्चीकै धर्म चाहिँ यही हो है ठानेर चाहिँ मान्नु पर्यो भगवान त्यो बुद्ध के भन्छ गुरुको वचनलाई है। अनि आफूसँग धर्म सुन्ने साथीहरूलाई चाहिँ घिन्दुन कुन्चोक अर्थात् सङ्घको रूपमा हेर्नु सक्नु पर्यो। त्यही भएको कारणले गर्दा यो कुराहरू पनि हामीले बुझेर अनि धर्म प्रवचन सुन्यो भने तपाईँलाई त्रिरत्नप्रति झनै श्रद्धाहरू बढ्न जान्छ है। एकदम छोटकारी भन्नुपर्दा चाहिँ अब त्रिरत्नको शरणमा गइसकेपछि हामीले त्याग्नुपर्ने कुरा के के हो हैन, अनि अपनाउनु पर्ने कुरा के के रहेछ भन्ने कुरा त हामीले राम्रोसँग बुझ्यौँ नि त। अनि त्यही भएको कारणले गर्दा यो कुराहरूलाई पनि हामीले एकदम ध्यानमा राख्नुपर्छ है। अब किनकि अनि जब तपाईँ डिसिप्लिनमा बस्नुहुन्न, यो कुराहरूलाई चाहिँ नि रुललाई चाहिँ तपाईँले फलो गर्नुहुन्न, फेरि तपाईँलाई अनि आशीर्वाद अनि झिङ्लापहरू चाहिँ पाउन गाह्रो हुन्छ है त्रिरत्नको। त्यही भएको कारणले गर्दा यो रुलहरूलाई पनि तपाईँले फलो गर्नु पर्यो। अनि लास्टमा चाहिँ म के भन्न चाहेँ भन्दाखेरि हामीले धर्म गर्ने अनि आफ्नो बुद्धत्व प्राप्त गर्नको निम्ति चाहिँ हामीले एकदम धेरै नै पुण्य कमाउनु पर्छ नि त हैन। पुण्य कमाउनको लागि धेरै टेक्निकहरू छ हाम्रो यो वज्रयानी मार्गहरूमा, तर सबैभन्दा राम्रो भनेको चाहिँ यो क्याप्डो अर्थात् शरण गमनमा जानु हो है। तपाईँमा राम्रो शरण गमनको एउटा बाचा छैन भने, धुम्बा छैन भने, क्याप्टोको धुम्बा छैन भने पछि गएर जस्तो सुकै ठुलो ठुलो धर्म गरे पनि तपाईँमा बुद्धत्व हुन सक्ने सम्भावना एकदम थोरै हुन जान्छ। त्यही भएको कारणले गर्दा सबैभन्दा मेन चाहिँ हामीले जहिले पनि यो शरण गमनमा ध्यान दिनुपर्छ। श्रद्धा, आस्था, भक्तिको साथ चाहिँ हामीले ढोग्नु पर्यो है। सो तपाईँले जहिले पनि यो कुराहरूलाई ध्यान राखेर अनि अगाडि बढ्नुहोस्। अब हामीले आज क्याप्टोको लाप्जेको बारेमा अब थोरै एकदम छोटोमा भन्यो होइन, किनकि हामीले धेरै जहिले नै सुनिरहेको हुन्छ, बुझिरहेको हुन्छ है। त्यही भएको कारणले गर्दा अब यो कुरालाई पनि अलिक छोटकारामै मैले भनेको खासमा चाहिँ। अनि यो तपाईँले शरण गमनमा गयो, ढोग गर्यो अर्थात् त्रिरत्नको शरणमा गयो भने चाहिँ के के फाइदाहरू छ भनेर अब त्यो थोरै भन्न चाहन्छु। दिमम भिदोले क्याप्सु जुङवे सोनम गाङ घल्दी दिल सुक्छिना ནམ་མཁའི་ཁམས་ནི་ཀུན་གང་ཡང། འདི་ནི་འདོད་པས་ལྷག་པར་འགྱུར། अनि अरू पनि སྐྱབས་སོང་བསོད་ནམས་གཟུགས་མཆིས་ན། ཁམས་གསུམ་དུ་ཡང་སྣོད་དུ་ཆུང་། རྒྱ་མཚོ་ཆེན་པོའི་ཆུ་ཡི་གཏེར། ཕུགས་ཀྱིས་གཞལ་བར་ག་ལ་ནུས भन्नुभएको छ कि अब यो शरण गमनमा गएको अनि त्रिरत्नप्रति तपाईँको श्रद्धा भक्ति भएको जस्तो पुण्य चाहिँ के गरी एउटा देखाउन सक्ने खालको छ भने यो आकाशमै अट्दैन अरे क्या, त्यतिसम्मको धेरै पुण्य छ, पुण्य पाउँछ अरे क्या, हामीले बोध गर्न सकिन्छ अरे क्या है। अनि अरू पनि के भन्नुभएको छ भन्दाखेरि སངས་རྒྱས་སྐྱབས་སུ་སེམས་ཅན་སུ་འགྲོ་བ། བདུད་རྣམས་མཆེ་བས་ནི་བསད་པར་མི་ནུས་ཏེ། ཚུལ་ཁྲིམས་ཉམས་ཤིང་ལུས་ནི་འཁྲུགས་གྱུར་ཀྱང་། འདི་ནི་ངེས་པར་སྐྱེ་བའི་ཕ་རོལ་འགྲོ། के गरी तपाईँ त्रिरत्नको शरण गमनमा जानुभयो भने अनि भूत प्रेतले तपाईँलाई के पनि गर्न सक्दैन। के गरी तपाईँमा अरू अनि बाचाहरू चाहिँ नि भनौँ न अब पञ्चशील, अनि तपाईँले चाहिँ पञ्चशीलको बाचा चाहिँ तपाईँले तोडेको छ भए पनि तपाईँमा चाहिँ यो त्रिरत्नप्रतिको श्रद्धा भक्ति एकदम नै अनि अटुट खालको छ भने चाहिँ पक्का पनि तपाईँ एक दिनमा एक दिन चाहिँ अनि बुद्धत्व प्राप्त गर्न सकिन्छ है। त्यही भन्नुभएको छ यहाँ। त्यो भनेको चाहिँ तपाईँले शरण गमनमा गयो भने चाहिँ अनि एउटा जग एकदम पक्की बनाएको जस्तै हो अरे। जब जग पक्की हुन्छ, घर पक्की हुन्छ। त्यो जस्तै जब तपाईँमा शरण गमन राम्रो छ, पछि जतिसुकै धर्म गरे पनि त्यो धर्म एकदम नै बुद्धत्व प्राप्त गर्न सकिने त्यसको बिउमा परिवर्तन हुन जान्छ अरे, होइन? त्यो पछि अनि नराम्रो खालको पाप कामहरू चाहिँ नि बिस्तारी अनि छाड्दै जाने, अनि धर्महरू चाहिँ नि बढ्दै जाने, धर्म मात्रै गर्न मन लाग्ने खालको मनहरू पनि वृद्धि हुँदै जान्छ अरे है। अनि हामीले अब जस्तै बोधिचित्तको बाचा अनि हामी वज्रयानीकोहरूको चाहिँ नि कसम लिनुपर्नेहरू हुन्छ, त्यो मध्ये सबैभन्दा राम्रो चाहिँ यो हो फेरि སྐྱབས་འགྲོ है, सबैभन्दा राम्रो। त्यही भएको कारणले गर्दा यो कुराहरूलाई चाहिँ नि हामीले राम्रोसँग बुझेर तपाईँहरू चाहिँ नि अनि शरण गमनमा चाहिँ लाग्नुहोस्, आजैदेखि ढोग्ने सुरु गरिहाल्नुहोस् है। किनकि अब भोलि भोलि भन्दा भन्दा अब त्यो कहिले आउँदैन भोलि भन्ने चिज अब है। त्यही भएको कारणले गर्दा आजैदेखि नै म चाहिँ त्रिरत्नको शरणमा जान्छु है ठानेर अनि बाचा गरेर आफूले आफूलाई अनि अगाडि बढ्यो भने चाहिँ पक्कै पनि तपाईँ अनि बुद्धत्व प्राप्त गर्न चाहिँ कसैले रोक्न सक्दैन तपाईँलाई। सो यो कुराहरू बुझ्नु होला है। सो।